एक्लै कराइरहेका छन्। एउटा भक्तलाई लाग्यो यहाँ माथिबाट नदेखिएको होला, निकै गहिरो छ भौडो, भित्रै पस्नु पर्यो, भित्र पसेपछि त पक्कै पनि मैले रामलाई देख्न सक्छु। एउटा भक्त फुत्त हामफाले भित्र गए। भित्र गएर यसो हेर्छन्, राम त कतै पनि हुनुहुन्न। अब के गर्नु? उनलाई लाग्न थाल्यो मनमा, हेर हेर, आज म कति पापी रहेछु, म कति अधम रहेछु, आज मेरा गुरु यो भौडामा पस्ने बित्तिकैमा रामको दर्शन भयो, उहाँले रामलाई देख्नुभयो, तर म पापीले भने मेरा रामलाई देख्न सकिनँ। यसो ऊ भौडा फर्केर हेरे, माथि फर्केर वरिपरि भौडामा अरू भक्तहरूले हेरिरहेका छन्। उता साधुले आफ्नो रट लाउन छोडेको छैन, मेरो राम कति राम्रो भन्न छोडेको छैन। यता अब अप्ठ्यारो भयो अर्को भक्तलाई। अर्का भक्तले पनि भन्न लागे, अब के गर्नु, बाध्यतावश लाज हुन्छ, फेरि यो चाहिँ पापी रहेछ भनेर चिन्छन् भनेर उनले पनि भन्न लागे, राम कति राम र राम कति राम र राम कति राम र राम कति राम र अयोध्याका निवासी राम कति राम र
अयोध्याका निवासी राम कति राम
राम कति राम र राम कति राम र राम कति राम र राम कति राम। अयोध्याका निवासी राम कति राम र भन्छन्, ऊ पनि तारिफ गर्छन्। अब यो देखिसकेपछि भगवानको दर्शन गर्न कसलाई मन नलाग्ला? एक एक गर्दै एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना गर्दै जति पछि लागेका थिए सबै कहाँ गए? भौडाभित्र हाम फाले। अब सबैलाई डर छ, कसैले पापी नभनिदिउन् मलाई भन्ने। त्यसै कारणले गर्दाखेरि सबैले, कसैले रामलाई देखेका छैनन्। ध्यान दिएर सुन्नुहोला, कसैले रामलाई देखेका छैनन्, तर सबैको मुखबाट उच्चारण के भइरहेको छ? राम कति राम रा, राम कति राम रा, राम कति राम रा, राम कति राम रा, अवधका निवासी राम कति राम रा,
अवधका निवासी राम कति राम
राम कति राम रा, राम कति राम रा, राम कति राम रा। सबैले भनिरहेका छन्, तर कसैले पनि रामलाई देखेका छैनन्। सबै आँखा बन्द गरेर राम कति राम्रा भन्छन्। अब ती अघि जो पट्टी बाँधेका ती मुख्य जो साधु थिए, डुप्लिकेट साधु, मैले आँखामा कालो पट्टी बाँधेको छु त्यो भएर मैले राम नदेखे जस्तो छ। सबै भक्तहरूले रामलाई देखिरहेका छन्, मैले मात्रै देखेको छुइनँ। अब यसो पट्टी खोलेर हेरेको राम त कतै पनि हुनुहुन्न। अब पीडा भयो मनमा, हेर्नुहोस् है, मनमा पीडा भयो। त्यति बेला आत्मग्लानि भयो, ओहो म कति पापी रहेछु, म कति अधम रहेछु, आज मैले राम नाम लिनुपर्छ भनेको कारणले गर्दा राम नाम उच्चारण गरेका मेरा भक्तहरूले भगवान रामको दर्शन पाएका छन्, तर म पापी, म अधम, मैले गरेको कुकृत्यको कारणले गर्दाखेरि आज मेरो राघवेन्द्र सरकारले, मेरो रामले मलाई दर्शन दिनु भएन भनेर अब आँखाबाट अश्रुका धारहरू झार्न लागे, रुन लागे। हे प्रभु, हे राम, म जस्तो पापीलाई, म जस्तो अधमलाई यो सजाय नदिबक्स्योस् प्रभु। मैले जानेर भए पनि नजानेर भए पनि हजुरको नाम त लिएको थिएँ, मैले हजुरको नामको प्रचार त गरेको थिएँ नि, चाहे जस्तो सुकै अवस्थामा भए पनि। हे प्रभु, यी सम्पूर्ण भक्तहरूले आज दर्शन पाउँदाखेरि मेरो राम हजुरले मलाई पनि दर्शन दिइबक्स्योस् प्रभु, दर्शन दिइबक्स्योस् भनेर बिन्ती गर्न लागे, रुन लागे, कराउन लागे, चेच्याउन लागे। सबैले थाहा पाए, सबैले आज ती डुप्लिकेट साधु रहेछन् भनेर थाहा पाए। सबैले आएर गाली गर्न लागे, नराम्रा नराम्रा दुर्व्यवहारहरू गर्न लागे। त्यहीँनेरि हातपात गर्न लागे ती डुप्लिकेट साधुलाई। आज ती साधुले रुँदै कराउँदै चिच्याउँदै भन्छन्, हे प्रभु यदि हजुर साक्षात भइबक्सन्छ भने मलाई एक पटक एक झलक यी मेरा भक्तहरूको सामुन्ने राम हुनुहुन्छ भन्ने कुरा प्रमाणित गरेर देखाइदिनुहोस् प्रभु, मेरो प्रभु एकचोटि हजुरले दर्शन दिनुहोस् भनेर मनबाट पुकारा गरे, बिन्ती गरे। नभन्दै साक्षात रामचन्द्र भगवान त्यहाँ प्रकट हुनुभयो र सबैलाई दर्शन दिनुभयो। बोले रामचन्द्र भगवानको, रामचन्द्र भगवानको सबैलाई दर्शन दिनुभयो। सबैले यसै गरी जयकारा गरे। भन्नुको अर्थ के बुझ्नुभयो? कथा त सुन्नुभयो, के बुझ्नुभयो? रामको नाम लियो भने भौडामा पसिँदो रहेछ, यही बुझ्नुभयो? हो, यही बुझ्नुभयो? होइन। हामीले जानेर होस् या नजानेर होस्, जस्तो सुकै अवस्थामा पनि यदि भगवानको नाम लिन्छौँ भने त्यो राम नामको फल व्यर्थ जाँदैन। अवश्यमेव एक दिन भगवानले कृपा गर्नुहुन्छ। यो कुनै झुटो होइन है हजुर, यो मैले बनी बनाऊ कथा भनेको होइन। भक्तमालमा भक्तको कथा आउँछ, भक्तमालको कथा भनेको इतिहास हो, इतिहासमा भएकै घटना हो यो, कुनै झुटो होइन, बनी बनाऊ होइन, दन्ते कथा होइन, यो इतिहास हो हजुरहरूलाई बताएको। त्यसै कारणले गर्दाखेरि हाम्रो कहिलेकाहीँ हुन्छ नि, हाम्रो पनि मन यो अति चञ्चल भएको कारणले गर्दाखेरि भगवानको नाम लिन्छौँ, कहिलेकाहीँ त मजाले लिन्छौँ। पूजा गर्न बस्दा, बिहानै पूजा गर्न बस्दाखेरि कहिलेकाहीँ यस्तो भाव भित्रबाट जागेर आउँछ कि पूजाबाट उठ्दै नउठौँ, आधी घन्टा एक घन्टासम्म पूजा गरिरहँ। मन्दिर जाँदा कहिले त्यस्तो भएको छ कि छैन? कहिले जाँदा हे प्रभु यो मन्दिर छोडेर जानै नपरोस् जस्तो हुन्छ, फेरि कहिले त्यही मन्दिर जाँदाखेरि कतिखेर निस्क्यौँ जस्तो हुन्छ। हुन्छ कि हुँदैन? भएको छ कि छैन? हुन्छ नि। किन हुन्छ? हाम्रो मन चञ्चल छ। अनि हामी के सोध्छौँ, आ भगवानको नाम कति लिनु र भनेर सोध्छौँ। त्यसरी हुँदैन। जस्तो सुकै अवस्थामा पनि भगवानको नाम लिनुपर्छ। भगवान श्रीकृष्णले पनि सिकाउनु भएको कुरा यही हो, आखिर मजाकै गरेर भए पनि, नामले उडाएर चोर्नै भनेर भए पनि मेरा नाम ल्याउन्, मेरो नाम ल्याउन्, मेरो शरणमा आउन् भन्नका निमित्त त्यस्ता अनौठा अनौठा लीलाहरू गर्नुभएको छ। बोले भक्तवत्सल भगवानको। रामचरित्र परम पवित्र,
रामचरित्र परम पवित्र,
कृष्ण चरित्र छ अति विचित्र,
कृष्ण चरित्र छ अति विचित्र।
रामचरित्र परम पवित्र, राम
रामचरित्र परम पवित्र,
कृष्ण चरित्र छ अति विचित्र।
कृष्ण चरित्र छ अति विचित्र।
भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय हो।
अबदेखि हजुरहरूले एउटा प्रण गरिबक्सेला, जस्तो सुकै अवस्था आए पनि, जुनसुकै परिस्थिति आए पनि, चाहे मजाकमै सही, तर भगवानको नाम चाहिँ अवश्य लिनुहोला। एउटा चोरले भगवानलाई प्राप्त गर्न सक्यो भने तपाईँ हामीले भगवानलाई प्राप्त गर्न नसकौँला? भगवानलाई प्राप्त गर्न सकिन्छ हजुर, यही जुनीमा भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानलाई प्राप्त गर्नु भनेको भगवानको चतुर्भुजधारी स्वरूपलाई प्राप्त गर्नु मात्रै होइन, भगवान हुनुहुन्छ भन्ने कुरा अन्तस्करणमा त्यो आभास हुनु पनि भगवानलाई प्राप्त गर्नु नै हो। त्यसै कारणले गर्दाखेरि भगवानको नाम हमेसा लिने गरौँ, हमेसा लिने गरौँ, हमेसा लिने गरौँ। भक्तवत्सल भगवानको। अब गरुड पुराणका दिव्य प्रसङ्गहरू चाहिँ हामी भोलि श्रवण गर्छौँ। आज समयमा धेरै लिन्न, किनभने हिजो जस्तै ढिला हुन्छ। पूज्य गुरुदेव पनि आइसक्नु भएको छ, सोमनाथ गुरुदेव पनि आउनुभएका छ, उहाँका वाणीहरू पनि श्रवण गर्नै छ केही। त्यसै कारणले गर्दाखेरि एकचोटि सबैजनाले भनिदिउँ, के भन्ने? हातमाथि गरेर भनिदिनु न, पुगेन। अरू केही मैले भने नि, मैले यहाँबाट हजुरहरूलाई अब दिएको कुरा सबै लिनुभयो भने त राम्रो कुरा, तर अर्को साल यहाँ कोही गुरु, जो पनि गुरु आउनुहुन्छ, जो गुरु आए पनि होइन, हजुरहरूले गुरुले हात उठाउनु भन्दा चाहिँ हात उठाइसक्दा हरि शरणम हजुरको मुखबाट आओस्, सधैँभरि यो झुन्डियोस्, यति छ कामना मेरो। हरे शरणम, हरे शरणम, हरे शरणम, हरि शरणम, हरे शरणम। ओम हरि शरणम प्रभु शरणम,
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु। सबैले ताली बजाएर हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम।
नमः शिवाय, नमः शिवाय। अनि होइन, नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, नमः शिवाय।
नमः शिवाय ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
यो पनि रामको, त्यो कसको? यतिको चाहिँ हुनुपर्छ क्या, कमसेकम अलि आनन्द आउँछ। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको। यो पनि रामको,
त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, हामी पनि रामको। सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, हामी पनि रामको।
भन्न त रामकै भन्छौँ नि है, तर भुलिहाल्छौँ, हो कि होइन? राम भुलियो, भुलिएको छ कि छैन? भुल्नु भएन है। राम भुलियो, हरि भुलियो, किन लाग्छ यो संसार? भन्नु न। आउँदैन, आउँदैन। दिनै पछि कथा सुन्न आउनुभएको भए सबै आउँथ्यो। राम भुलियो, हरि भुलियो, किन लाग्छ यो संसार यति गुलियो?
राम भुलियो हरि भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो हरि भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो हरि भुलियो, राम भुलियो हरि भुलियो, किन लाग्छ यो संसार यति गुलियो। किन लाग्छ यो संसार यति गुलियो। किन लाग्छ यो संसार यति गुलियो। किन लाग्छ यो संसार यति गुलियो।
अब एउटा ल, भुल्न हुँदैन, यो त सबैलाई याद छ नि। भुल्न हुँदैन, भुल्नु हुँदैन, है, हुन्छ? भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा के भुल्नु हुँदैन।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, ए हातमा काम मुखमा राम भुल्नु हुँदैन, हरि हातमा काम मुखमा राम भुल्नु हुँदैन।
भक्तवत्सल भगवानको।
जय हो,
अब योभन्दा अगाडिका कार्यक्रमहरू सबैभन्दा पहिला हाम्रा अति आदरणीय सोम गुरुदेवका केही वाणीहरू हामी श्रवण गर्छौँ। तत्पश्चात गरुड पुराणका केही अंशहरू श्रवण गर्दै हामी झाँकीमा प्रवेश गर्नेछौँ। सचिवालयमा आजको सन्ध्याकालीन अहिले हाम्रो कार्यक्रम विश्राम भएदेखि यताको यदि सभानायक कोही घोषणा भइसक्नु भएको छ भने उहाँको नाम हामीलाई उपलब्ध गराइदिनु होला। सभानायक भनेको थाहा छ? थाहा छ? थाहा छैन भन्नेले हात उठाउनु त। थाहा रहेछ त अनि बन्नु न हौ, है, बन्नु होला सभानायक पनि भन्दै अब एउटा माइकको व्यवस्था भइसक्यो गुरुदेवलाई, पूज्य गुरुदेवलाई माइकको व्यवस्था गरिदिउँ। एकछिनमा हो, एउटा भजन श्रवण गरौँ। तत्पश्चात भक्तवत्सल भगवानको।
जय हो। आज फेरि भजन कम्पिटिसन पनि छ भनेको नृत्य कम्पिटिसन, कसले जित्नुहुन्छ? जय होस्। सुन सुन कृष्ण म भजन गाउँछु तिम्रा।